र कुरान पनि अध्ययन गरेको छु, त्यसमा पनि छैन। बुद्धिज्ममा त झन् छँदै छैन, र अनि जैनिजममा पनि छैन, र ताओ सिन्धुमा पनि छैन, कन्फ्युसियसमा पनि छैन। तपाईँले विभिन्न हाम्रा अग्रज महान चाहिँ हाम्रा गुरुहरूको तपाईँको हेर्नुभयो भने ग्रन्थलाई पढ्नु भने पाइँदैन। र अनि झन् यो दलित भन्ने जुन कुरा छ त्यो चाहिँ त्यस्तो कुरा पनि झन् पाइँदै पाइँदैन, त्यस्तो कुरा नि पाइँदैन। त्यो मैले आफ्नो एउटा यो मैले नेपालमा ठुलो एउटा अभियान चलाएँ कि दलित भन्ने चाहिँ गलत कुरा हो, मनुष्य कहीँ दलित हुन सक्दैन। र त्यसलाई केही शास्त्रहरूले पश्चिमा आइएनजिओहरूले चाहिँ यो दलित भने चाहिँ हिन्दू शास्त्रले चाहिँ दलित बनाएको भनेर त्यसलाई अलिकति नेगेटिभ प्रचार पनि अहिलेसम्म गरिरहेको छ, तर त्यो एकदम गलत प्रचार हो। हिन्दू शास्त्रमा त झन् दलित भन्ने त झन् शब्दै छैन। र ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेको पनि त्यो चाहिँ एकदम के भन्छ कर्म अनुसार गुण र कर्म। गीतामा कृष्णले पनि यो तपाईँको के भन्छ चतुर्वर्णमया सृष्टा गुण कर्म विभाग छ भनेर जसले जसले जस्तो कर्म गर्यो त्यो अनुसारको गुण हुन्छ, त्यो गुण अनुसारको तपाईँको यो ब्राह्मण क्षेत्रीय वैश्य भनेर शूद्र भनेको हुन्छ। त्यस्तै मैले भगवान् बुद्धको तपाईँको यो दिव्य निकायमा गएर त्यो चतुष्वर्ण सम्बन्धी पढेको छ। यो जाति ब्राह्मण क्षेत्रीय वैश्य क्षेत्र भने होइन, यी सबै कर्मको आधारमा कोही ठुलो सानो हुन्न, तर कर्मको आधारमा चाहिँ यसलाई चाहिँ यो समाजले निर्माण गरेको खास फरक केही छैन भनेर। त्यस कारण यी सब कुरालाई हामीले हेर्ने हो भने यो कुनै सम्प्रदायवाद छैन। र हाम्रो महाभारत काललाई तपाईँले हेर्नुभयो भने यो मैले अहिले पनि हाम्रो यो के भन्छ हाम्रो क्यामेराम्यान भाइसँग कुरा गरेँ, यो सृष्टिको सुरुवातमा यो महाभारत कालमा युधिष्ठिर महाराजले चाहिँ के अरे भीष्म पितामहसँग प्रश्न गर्नुभयो, उहाँको देहावसान टाइम समय आइसकेको छ, तपाईँ सबै कुरा जान्नुहुन्छ, सबै कुरा तपाईँलाई थाहा छ, त्यो थाहा भएको कुरा मलाई बताउनुहोस् न पितामह भन्दाखेरि उहाँले बताउनु भयो, तपाईँले चारै युगको कुरा त भन्यौ युधिष्ठिर, अब मेरो समय धेरै छैन, म यो चारै युगको तिमीलाई वर्णन गर्न भ्याउँदिनँ, तर पनि म छोटकरीमा तिमीलाई बताउँछु भनेर उहाँले भन्नुहुन्छ महाभारतमा कि नवै राज्यम न राजसिंह न दण्डो न दाण्डिक धर्मै नैव प्रजा सर्वे रक्षन्ति स्म परस्परम। यस्तो थियो युधिष्ठिर। कस्तो थियो अरे भने संसार राज्य थिएन, किन मनुष्यको सृष्टिमा कहाँ अमेरिका थियो, कहाँ भारत थियो, कहाँ नेपाल, कहाँ चाइना, केही थिएन नि। युनिभर्स थियो, पृथ्वी थियो, त्यहाँ मनुष्य प्राणीको सृष्टि भयो, त्यसमा कुनै स्टेट थिएन, कुनै राज्य थिएन। जब राज्य थिएन भने नभए राज्यम न राजसिंह, त्यहाँ राष्ट्रपति राजा या प्राइम मिनिस्टर कुनै शासन गर्ने पनि थिएन, न दण्ड दिने पनि थिएन, न दाण्डिक त्यो सजाय खाने पनि थिएन। अनि के गरी चल्थ्यो त प्रजा भन्दाखेरि रक्ष धर्मेण प्रजा सर्वे रक्षन्ति स्म परस्परम, आफ्नो आफ्नो धर्मले आफ्नो आफ्नो विवेकले कसैलाई भेद गर्नुहुन्न, कसैलाई दण्ड दिनुहुन्न, कसैलाई दुःख दिनुहुन्न, कसैलाई चाहिँ के अवहेलना गर्नुहुन्न, यसमा कसैलाई चाहिँ तुच्छ सम्झिनुहुन्न, कसैप्रति द्वेष भावना राख्नुहुन्न भन्ने कुरा भावना थियो सत्ययुगमा, त्रेतायुगमा यसरी चल्थ्यो। त्यसपछि जब त्रेतायुग आयो अनि रामायण काल, त्यसपछि अनि तपाईँको यो क्षेत्रीय बाहुन वैश्य क्षेत्र आदि इत्यादि कुराहरू आए। त्यो पनि कर्मको आधारमा जसले ब्राह्मण त्यो देख्छ हाम्रो भारत शास्त्रमा यो के भन्छ तपाईँको जन्मदा जायते शूद्र ब्रह्मणा द्विज उच्यते वेद व्यासे भवेत् विप्र ब्रह्मजान्ति ब्राह्मण। यहाँ कुनै जात थर गोत्र अहिले त्यस्तो आएको छ ट्रेडिसनल र जातिगत अथवा थर गोत्रमा ब्राह्मण भन्ने आज चाहिँ होइन। म पनि ब्राह्मण थर गोत्रको हुँ, तर म यदि शास्त्रगत रूपमा ईश्वरले भनेको कुरालाई, ईश्वरका वाक्यहरूलाई, होली बुकहरूलाई मैले जस्ताको त्यस्तै व्याख्या गर्न सक्छु भने म ब्राह्मण भएँ, सक्दिनँ भने शासन गर्छु भने क्षेत्रीय भएँ, व्यापार गरेँ भने वैश्य भएँ, सेवा कसरी गर्छु भने म शूद्र हुन्छु। त्यस कारण यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो कर्मको कुरा हो। त्यस कारण यस्ता शास्त्रहरूले यस्तो क्लियर बताएको छ, तर हामी त्यसमा विभेद गर्छौँ। यो मुसलमान, यो हिन्दू, यो बुद्धिस्ट, यो चाहिँ इसाई, यो जैन, यो जुडाई भनेर जसको हिसाब गर्छौँ, त्यो एकदम गलत छ। मैले बाइबल पढेको छु, तपाईँको च्याप्टर त्यो के अरे तौरा, इन्जिल, तपाईँको जबुरदेखि इन्जिलसम्म, कुरानको सबै कुरा, तर त्यहाँ कुनै त्यस्तो पाउन्न। बुद्ध भगवान्को त झन् त्यस्तो कुनै छँदै छैन, चाहे धर्मपद पढ्नुहोस्, चाहे त्रिपिटक पढ्नुहोस्, र त्यसमा कुनै तपाईँले भेद देख्नुहुन्न, कुनै जातिकरण देख्नु। उहाँले भनेको छ, बुद्धले नै भन्नुभएको छ कर्मानुजायते ब्राह्मण, जसले असल कर्म गर्छ, कर्म गर्ने सत् सदुपयोग गर्ने, सदुपदेश दिन सक्ने, सबैलाई सद्मार्गमा ल्याउन सक्ने, सबैलाई शान्तिमा ल्याउन सक्ने, कसैलाई भेद नगर्ने चाहिँ ब्राह्मण भनेको जातको ब्राह्मण त हुँदैन उहाँले भन्यो। त्यस कारण यस्ता कुराहरू हामीले पाएको छौँ। र यो जस्तो कि यो दलितको शब्दको कुरा यो 2047को भारत स्वतन्त्रपछि त्यहाँ संविधान सभाको चुनाव भयो। त्यसमा बाबा अम्बेडकर चाहिँ नि त्यसको संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ नि उहाँ अलिकति त्यो उहाँको अब अहिले हाम्रो भाषामा म त दलित भन्न चाहन्न, अलिक तल्लो जात भएर हाम्रो जुन भारत नेपालमा चलेको छ त्यो भाषा त्यो भएको ठाउँमा उहाँले महात्मा गान्धी, जवाहरलाल नेहरूले नै उहाँलाई तपाईँको त्यो बनाएको थियो, के अरे अध्यक्ष बनाउनु भएको। त्यसरी संविधान आउने बनाउँदाखेरि चाहिँ उहाँलाई अलिकति हाम्रो समाजले त गरेकै हो त्यो कुरा, अलिकति प्रबुद्ध समाजले या पैसा कमाउनेहरूले या अलिकति अब अलिक उच्च वर्ग भन्ने आफूलाई छ भने अनि अलिकति तल नकमाएको अलिक गरिब अनि उतातिर अनि अवहेलना गर्ने, शोषण गर्ने, त्यसलाई चाहिँ काम लगाउने, पैसा कम दिने आदि इत्यादि भएकै हो। त्यस कारण ती कुराको चाहिँ खिलाफ उहाँलाई चोट भएको हुनाले यो दलित उहाँ आफै स्वयं आफै हिन्दू सम्प्रदायमै जन्मिनु भएको, उहाँ हिन्दू नै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो हिन्दू सम्प्रदायभित्र यसको चाहिँ यस्तो दलित दमन भएको हुनाले यो दलित भएर यसको बस्नु हुन्न भएर उहाँले बुद्ध सम्प्रदाय अँगाल्नु भयो। त आखिरी बुद्ध सम्प्रदाय, हिन्दू सम्प्रदाय, जैन सम्प्रदाय र सिख किराँत यो सम्प्रदाय भने चाहिँ त्यो उनका परिवारभित्रकै सम्प्रदाय, फेरि फरक केही पनि होइन, त्यस्तो हो। तर यदि यो शास्त्रीय रूपमा हेर्ने हो भने मैले यहाँ तपाईँको यो छुवाछुतको विषयमा यहाँ झन्डै मेरो 10-12 पेजको छ तपाईँको यो मेरो आफ्नो यो किताबमा मैले यसलाई उल्लेख गरेको छु। र त्यो के हो, सृष्टि कसरी भयो, ब्राह्मण भनेको के हो, ब्राह्मण मात्रै पहिले ब्राह्मण त्यो ऋग्वेदमा लेखेको छ यो ब्राह्मण मुखर बाहुर राजन यद्वैसम पदभ्याम शूद्र अजायत भनेर। मुख भनेको ब्राह्मण जसले बोल्छ, जसले पढ्छ, पढाउन सिकाउँछ त्यो ब्राह्मण हो। जसले सुरवीर राष्ट्र एरियाको राष्ट्रको रक्षा गर्छ, मिलिट्री हुन्छ या राष्ट्रपति भएर चलाउँछ या के भन्छ तपाईँको प्रधानमन्त्री भएर चलाउँछ या राजा भएर चलाउँछ, त्यो क्षेत्रीय हो। जसले संसारलाई एकै ठाउँमा विभिन्न ठाउँको माल सामानको कलेक्सन गरेर आउँछ वैश्य काम व्यापार गर्छ, त्यो वैश्य हो। जसले विभिन्न किसिमको मूर्ति घेरोदेखि लिएर विभिन्न वास्तु आदि इत्यादि बनाएर हुन्छ त्यसलाई शूद्र भनिन्छ। कुनै त्यो जातिबाट त्यसलाई छुनु नहुने, त्यसको पानी खानु नहुने, नचल्ने हुँदै होइन त्यो। त्यस किसिमको शास्त्रमा लेखेको छ। र अझ त्यो मैले त यस्तो त्यो तपाईँको उपनिषदमा तपाईँ बृहदारण्यक जानुभयो भने यस्तो कन्क्लुजन पाउनुहुन्छ, ब्राह्मणले ब्रह्म आयो सृष्टि पुरा भएन, सत्ता राजनीति गर्ने आयो सृष्टि पुरा भएन, अनि तपाईँको के भन्छ यो व्यापार आयो सृष्टि पुरा भएन, र अनि सब शूद्र जुन सेवा गर्ने श्रमिक आयो अनि बल्ल सृष्टि पुरा भयो। त्यस कारणले सबभन्दा उत्तम वेदशास्त्रले उपनिषदले शूद्रलाई बनाएको छ। तर हामी त्यसलाई गलत डिफाइन गर्दै हाम्रो खास गरी हाम्रो भारत नेपालको संस्कृतिले चाहिँ त्यो ब्राह्मण भने उच्च वर्ग, क्षेत्रीय भने शासक वर्ग, वैश्य भने व्यापारी वर्ग, शूद्र भने दलित भएर भयो, त्यो गलत हो। त्यस कारणले ती गलत कुरामा हामी जानुहुन्न, त्यो हामी गएर बिग्रेको छ। र त्यसलाई हामीले वास्तविक अध्ययन गऱ्यौँ भने हामीले कुनै ठाउँमा तपाईँको कथा पुराणमा, वेद उपनिषदमा या तपाईँको गीतामा त्यो हामीले पाउँदैनौँ। त्यस्तै तपाईँको त्रिपिटक, धम्मपद आदि इत्यादिमा पनि पाउँदैनौँ। हामीले चाइनाको तपाईँको कन्फ्युसियस र ताओ धर्मलाई हेऱ्यो भने त्यहाँ पनि पाउँदैनौँ, हिन्दुइजम पनि पाउँदैनौँ। हाम्रो आफ्नो कुनै धर्म संस्कृतिमा छैन। तर अब यसलाई हामीले हाम्रो समाजले अङ्गीकार गर्यो, त्यो दुःखद हो। समाजले अङ्गीकार गर्यो, यसलाई दलित भन्यो, यसलाई छोटो भन्यो, यसलाई सानो जात भन्यो, यसलाई ठुलो जात भन्यो। त्यस कारण त्यो चाहिँ गलत संस्कार, कुसंस्कार भएको हुनाले त्यो गलत संस्कार बस्दै गयो। त्यसमा चाहिँ हाम्रो यो हाम्रो के भन्छ हाम्रो के भन्छ यो इन्डो नेपाल दलित अर्गनाइजेसन जुन अगाडि बढिरहेको छ, त्यसमा त मैले पनि मेरो अहिले 10-12 वर्षदेखि म यो अभियानमा म सबै ठाउँमा गएको छु र यो अन्तर्धर्म परिषदमा पनि म यो कुरालाई मैले अन्तर्राष्ट्रिय जगतमा पनि यो मेरो आफ्नो जुन यो एजेन्डा छ, यो हामी खास गरी भारत नेपालमा यस्तो छ भनेर त्यसलाई मैले अन्तर्राष्ट्रिय मञ्चमा उठाएको छु। र मेरो तर्क के छ भने, तर्क मेरो आफ्नो व्यक्तिगत तर्कभन्दा पनि शास्त्रीय तर्क हो। कुनै शास्त्रले दलित, ब्राह्मण, क्षेत्रीय यो उच्च यो निच भनेर भनेको छैन। तर त्यो दलित या उच्च निच यो यस्तो किसिमको तल्लो जात, पाँचौँ जात, छैटौँ जात भने चाहिँ हामी आफू समाज हो।
त्यसैले हामी समाज दोषी छौँ, हाम्रो कुनै धर्मशास्त्र दोषी छैन, कुनै चाहिँ बाइबल दोषी छैन, कुरान दोषी छैन, त्रिपिटक धर्मपद दोषी छैन, कुनै किताब तपाईँको उपनिषद वेदशास्त्र आदि कुनै दोषी छैन। त्यसैले दोषी छौँ भने हामी दोषी छौँ। हामीले कसैलाई दलित भएर हेर्छौँ भने हाम्रो दोष हो। एउटै मानव, एउटै आत्मा, एउटै रगत पसिना जसको छ, एउटै रुचाइ छ, एउटै विचार छ, एउटै चाहिँ कुरा हामी सोच्छौँ। जसले दलितले जे खायो त्यो ब्राह्मणलाई त्यही मिठो लाग्छ, ब्राह्मणले जे खायो दलितलाई त्यही मिठो लाग्छ। राम्रो त्यही हो, चोइस त्यही हो, लाउने त्यही हो, जन्मदेखि लिएर कर्म सबैको त्यही हो भने यी सब जाति विभेद चाहिँ हामीले आफूले गरेका हौँ। त्यस कारण जाति विभेदको हामीले अन्त गर्न आफैबाट सिक्नुपर्छ, अरूलाई भनेर हुँदैन। त्यस कारणले म त तपाईँको घरमा हाम्रो उत्तमजी पनि जानुभएको छ मेरो घर, उहाँ अब परिवार भएर यहाँ नेपालीमा दमाई तल्लो जा भन्छ नि, त उहाँ जानुहुन्छ मेरो घर। कति मेरा साथीहरू चाहिँ तपाईँको कामीहरू भएर जुन विश्वकर्माहरू हुन्छ उहाँ जानुहुन्छ। घरमै अब जान्छु, म त घरैमा सँगै गएर भान्सा खुवाउँछु। तर कारण एउटा के छ भने मेरो श्रीमती देख्यो भने गाली गर्छ। किनभने त्यो उहाँको भित्रको कन्सेप्ट जुन छ मैले धुन अझ सकेको छैन। अब मैले एक दिन के हो भने मेरो घरमा गाउँमै बसिरहेको थिएँ, अब आजकलसम्म त रहेन, गाउँमै बसिरहेको थिएँ। एकजना डोको भन्ने कामी आयो, त्यो चिन्ने मलाई चिन्दो रहेछ, म काङ्ग्रेस हो, त्यो पनि त्यो दोलखा काङ्ग्रेस त यहाँ नयाँ आएर बस्दो रहेछ उनी। अनि जय नेपाल बा भन्यो, जय नेपाल के हो तिमीले त मलाई चिन्छौ क्या बा जस्तो यस्तो ठुलो नेतालाई हामीले चिन्दैन। अनि कसरी त्यो कहाँ तिम्रो घर त फलाना ठाउँमा। अनि मलाई पनि उसो डोको बोक्दै आएको थियो, 8:30-9 बजे टाइम थियो, खाना खाने बेला थियो, म लिएर गएँ भित्र। प्रब्लम के हो भने मेरो घरभित्र जान ऊ दलित चाहँदैन, त्यो कृष्णबहादुर विश्वकर्मा उसको नाम, जहाँ धेरै चाहँदैन। अनि उसले जान्न चाहेपछि के गर्ने, मैले जबरजस्ती लानु त भएन। अनि बाहिर अनि भित्र भात पस्केर ऊ र म बाहिर आएर मेरो पिँढीमा थालमा सँगै बसेर खायौँ। अनि मेरो बुढीले थाहा पाए बेलुका त्यो कामी भनेर, अनि कानमा रुङ्का लागेको हुन्छ नि, यसो ताकेर मलाई अपवित्र पवित्र वा सर्वावस्थागतो विवाह भनेर त्यो पवित्रीकरण त्यो संस्कार चाहिँ छ, त्यो हुन्छ बिस्तारै त्यो बुझ्नु पऱ्यो नि। समाजले बुझ्दै गएपछि यो सम्प्रदाय जहाँ रहन्न, जाति रहन्न, मनुष्य हो त्यो कहीँ सम्प्रदाय हुन्छ। सम्प्रदाय त पछि क्राइस्ट आउनुभयो क्रिस्चियनिटी भयो, जुडा आउनुभयो जुडाइजम भयो, बुद्ध आउनुभयो बुद्धिज्म भयो, जैन आउनुभयो जैनिजम भयो, होइन? अब रामकृष्ण आए हिन्दुइजम, हिन्दू वास्तवमा हिन्दुइजम छैन शास्त्रमा। हिन्दू त कुन बेला आएर तपाईँको उल्लेख भएको पाइन्छ भने कबीरदास, कबीर तपाईँहरूलाई थाहा होला, 600 वर्ष अगाडि गुरु नानकभन्दा अघिल्लो पुस्तामा 100 वर्ष अगाडि जन्मएको उहाँले चाहिँ आफ्नो कबीर बाणीमा र बीजक भन्ने दुईवटा पुस्तक छ उहाँको, त्यहाँ उल्लेख गर्नुभएको छ कि यो के भन्छ कि यो के अरे उहाँको कबीर बाणीमै लेखेको छ कि यो मुसलमान हिन्दू जो भएर तिमी आफूलाई भन्छौ यो दुवै गलत हो, हिन्दू मुसलमान कोही हुन्न। यो हिन्दूले राम भनेको पनि त्यही हो र मुसलमानले अल्लाह भनेको पनि त्यही हो। त्यस्तो किसिमको उहाँले हिन्दू र मुसलमानको अर्थ श्लोकमै उहाँले लेख्नुभयो हुनाले त्योबाट कतै देखिन्छ। तर हिन्दूको अर्थ चाहिँ यो कुनै इजम होइन, त्यो इजम होइन, त्यो चाहिँ आदर्श हो, आइडलिजम हो। हिन्दू भनेको अर्थ हिन तेजति हिन्दू, यसलाई एउटा पुरा उल्टो अर्थ लगाएर खास गरी हामी हिन्दू भन्नेहरूले पनि जो पण्डित आफूलाई भन्छ तिनीहरूले पनि अर्थ बुझ्न चाहिसकेको छ। हिन तेज इति हिन्दू, जसले खोटापन कोहीसँग राख्दैन। हिन भनेको खोटापन हो, दुष्ट भाव हो, गलत स्वभाव हो, अरूलाई अरूप्रति ईर्ष्या गर्ने, अरूलाई घृणा गर्ने, त्यस्तो खोटापन जसले राख्दैन। हिन दुस हिन्दू, अनि दु भनेको दुसक, त्यसको त्यो नभएको त्यसलाई नाश गर्नेलाई हिन्दू भन्छ। त्यस्तो चाहिँ हाम्रो दर्शनमा त्यस्तो छ। अर्को तपाईँको अब यो हामी जस्तो कि भगवान् बुद्धको या बाबा अम्बेडकर या जगजीवन रामको, त्यो त मलाई त्यो पनि थाहा छ। यो बाबा अम्बेडकर र जगजीवन रामले त्यो उहाँहरूले चाहिँ के अरे हरिजन यो दलित भनेर बाबा अम्बेडकरले भन्दाखेरि महात्मा गान्धीले तिमीहरू मनुष्य भनेर कहाँ दलित हुन्छ, हरिबाट सृष्टि भयो भने तपाईँ आफूलाई हरिजन भन्नुहोस् भन्दाखेरि उहाँहरूको चाहिँ नि त्यो अनि पछि दलित त उहाँले अम्बेडकरले राख्नुभयो नै, त्यसको एउटा सिस्टम जस्तो बस्यो। तर हरिजन पनि हुन्छ,